नमस्कार, आजको विषय हो सुन्ने कथाको र हामी आज सुन्ने कथामा शिवकुमार राईद्वारा लिखित कथा एब्स्ट्रयाक्ट आर्ट प्रस्तुत गर्न अथवा आस्वादन गर्न लागेका छौँ। र यो कथा हास्यव्यङ्ग्य तथा मनोरञ्जनात्मक कथा हो। यो कथा खहरे कथा सङ्ग्रहमा प्रकाशित भएको कथा हो, जुन कथा सङ्ग्रह सन् 1976मा पहिलो संस्करणको रूपमा सगर प्रकाशन इभा कुटीर प्रधान नगर सिलगढीले प्रकाशमा ल्याएको थियो र पछिबाट फेरि शिवकुमार राई ग्रन्थावलीमा पनि सम्पादकद्वय चन्द्र शर्मा खरसाङ अनि सुजाता रानी राई दार्जिलिङले संयुक्त रूपमा सम्पादन गरेर शिवकुमार राई ग्रन्थावली प्रकाशित गरेका छन्। र यसै सङ्ग्रहबाट म आजको कथा टिपिरहेछु र कथाको शीर्षक छ एब्स्ट्रयाक्ट आर्ट। तीनताक चित्रकलाको क्षेत्रमा मधुकरको नाम खुबै चलेको थियो। बम्बईको जे स्कुल अफ आर्ट्सबाट डिप्लोमा इन फाइन आर्ट्स प्राप्त गरी विशेष अध्ययनका लागि युरोप गएका थिए। पछि तिनको ध्यान एब्स्ट्रयाक्ट आर्टले खिच्यो र तिनी धर्साहरू मात्र कोर्न लागे। भयभरका रङ्गहरू एकै ठाउँ लतपताउन लागे। लेखकको झैँ चित्रकारको पनि आफ्ना आफ्नै शैली र माध्यम हुन्छन् रे। तिनै धर्साहरू र लतपते रङ्गद्वारा नै चित्रकार आफ्नो भावना व्यक्त गर्छन् रे। मैले त प्रकृतिलाई हुबहु क्यानभसमा उतार्नु नै चित्रकला हो भन्ने सम्झेको थिएँ, तर मेरो विचार भुल रहेछ। क्यामेराको अपेक्षा चित्रकला धेरै नै अघि बढिसकेको रहेछ। साधारण क्यामेराले कुनै मानिसको सक्कल बाह्य आकृतिको चित्र लिन सक्छ भने एक्सरे क्यामेराले त्यस मानिसको अस्थि र विभिन्न अवयवको चित्र लिन सक्छ। तर कुनै पनि क्यामेराले मानिसको विचार, भावना, मनको स्थिति इत्यादिको चित्र अझसम्म लिन सकेको छैन। तर चित्रकारले भने आफ्नो तुलिकाको सहायताले यस्ता अमूर्त विषयहरूको चित्र समेत क्यानभसमा उतार्दा रहेछन्। त्यसै कारण चित्रकलाको क्षेत्रमा चित्रकारले वैज्ञानिकलाई लङ्कै पलङ्कै पछि छोड्दा रहेछन्। यस्ता एब्स्ट्रयाक्ट चित्रहरूलाई मैले धेरैचोटि उल्टाइ पल्टाइ हेरेको छु, तर चित्रको विषयवस्तुलाई शीर्षकमा ढाल्न सकिनँ अथवा शीर्षक अनुरूप सिद्ध गर्न सकिनँ। हुनसक्छ चित्रकारको आँखाले हेर्ने, चित्रकारको हृदयलाई छुने, उसको भावनाको गहिराईसम्म पुग्ने मेरो सामर्थ्य छैन। ज्यामिनी राईका काठका गुडियाहरू जस्ता आकृति भएका मानिसहरूका आँखाहरू उछिट्टिएर अनुहार बाहिर निस्कन खोजे तापनि विषयवस्तु ठम्म्याउनसम्म सकिन्छ। टेगोरका चित्रहरूमा उछिन र पाछिन गरी रेखै रेखा दगुरेको भए तापनि विषयवस्तुको आकारसम्म ठम्म्याउन सकिन्छ। तर पिकासोको कलालाई भने मैले प्रशंसा गर्न सकिनँ, तर मैले प्रशंसा दिन नसकेर के हुने हो र? महान कलाकारको इज्जत रत्तिभर पनि घट्ने होइन। यसबाट त अझ मेरो बेवकुफी जाहेर हुने हो। आज भानुभक्तलाई भुली सेक्सपियरलाई चिन्नु, मादललाई परसारी गिटार भिड्नु नै स्वयंलाई सभ्य सिद्ध गर्नु हो भन्ने युगमा मैले पनि पिकासोलाई चिन्नु पर्थ्यो। उनका चित्रहरू बुझ्नै नसकिने भए तापनि आहा क्या भावनाको सागर लहरिएको छ भन्नु पर्थ्यो। तर झुटो बोली स्वयंलाई धोका दिन सकिनँ। एब्स्ट्रयाक्ट आर्टमा मधुकरको पनि रस भिजेको थियो। यस क्षेत्रमा तिनी एक सिद्धहस्त कलाकार साबित भइसकेका थिए। अल्पभाषी, गम्भीर, भावनाको जालोबीच अल्झिएका, नित्य आफ्नै धुनमा मस्त, मानौ बाहिरी दुनियाँसित तिनको कुनै सम्पर्क नै छैन। रङ्गका ट्युबहरू र थरीथरीका तुलिकाहरूले टेबल भरिएको थियो। औ कमराका कुन्ना भित्ता, कुना काप्चाहरू क्यानभस, म्यासोनाइट र भ्यानिस्टाकमा कोरेका अथवा भनौँ रङ्गले लतपत भएका चित्रहरूले भरिएका थिए। तिनताक कला भवनमा कला औ सांस्कृतिक सङ्घले एउटा चित्रकला प्रदर्शनीको आयोजना गरेको थियो। प्रदर्शनीका निमित्त ठाउँ ठाउँबाट प्रतिष्ठालब्ध कलाकारहरूका कृतिहरू प्राप्त भइसकेका थिए। तर शेष दिनसम्म पनि मधुकरबाट कुनै पनि कृति प्राप्त भएन। बिना मधुकरका चित्र प्रदर्शनी कसरी सफल हुन सक्छ? व्यवस्थापक मण्डलीका केही कार्यकर्ताहरू दगुरेर बिहानै मधुकर कहाँ पुगे र प्रदर्शनीका निमित्त सर्वोत्तम कृतिहरू दिने आग्रह गरे। मधुकर बार बार भनिरहेका थिए, हेर्नुहोस्, म चित्र कोर्छु आत्मसन्तुष्टिका निमित्त, तर कुनै प्रदर्शनीमा भाग लिउँला भनेर होइन। व्यवस्थापक मण्डलीका कार्यकर्ताहरूलाई मधुकरका चित्रहरूको आवश्यकता परेको थियो। जसरी भए पनि यस प्रदर्शनीका निमित्त मधुकरबाट केही चित्रहरू प्राप्त गर्नु थियो। तिनीहरू भन्न लागे, मधुकरजी, यसलाई तपाईँ प्रतियोगिता भनी नसम्झनुहोस्।
यो त चित्रकला प्रदर्शनी हो। यहाँ तपाईँको स्टुडियोमा थोरै मानिसहरूले मात्र तपाईँका कृतिहरू हेर्ने मौका पाउँछन्, तर प्रदर्शनीमा भने हजारौँ मानिसहरूले तपाईँका चित्रहरू हेर्ने सुयोग पाउनेछन्। बस अन्तर यति मात्र छ। फेरि हाम्रो स्थितितर्फ पनि त ध्यान दिनुहोस्। तपाईँ जस्ता एक महान कलाकारका चित्रहरू हामीलाई प्राप्त भएन भने सम्झनुहोस्, प्रदर्शनी गराउने हाम्रो जम्मै प्रयास खेर गयो। ठिक छ, तपाईँ आत्मतुष्टिका निमित्त चित्र कोर्नुहुन्छ भने कोर्नुहोस्, तर यसबाट कलाप्रेमीहरूलाई प्रेरणा मिलोस्। सबैका अघि केही जोड नचल्दा मधुकरलाई आत्मसमर्पण गर्न कर लाग्यो। तिनले भने, तपाईँहरू आफ्नो ढिप्पी छाड्नुहुन्न भने मेरो के लाग्छ, लैजानुहोस्, तर म स्वयं आफ्ना हातले उठाएर भने आफ्ना कृतिहरू दिन्न। तपाईँहरूलाई जे जस्तो इच्छा लाग्छ उठाएर लैजानुहोस्। व्यवस्थापक मण्डलीका सदस्यहरूले कृतज्ञता प्रकट गरे। अन्य चित्रकारहरूका चित्रहरू त पहिले नै ग्यालरीमा सजाइएका थिए। अब मधुकरका चित्रहरूको क्रमबद्ध सूची तयार हुन लाग्यो। कुस्तीबाज, दीपावली, ममता, सुन्तला पसले, भालु र मदारी, सृष्टिको आरम्भ। तर एउटा चित्रको भने सूची तयार हुन सकेन, किनभने त्यस चित्रमा शीर्षक लेखिएकै थिएन। औ हडबडीमा मधुकरलाई सोधिरहने फुङ पनि रहेन। प्रदर्शनी उद्घाटनको समय खालि 25-30 मिनट मात्र बाँकी रहन गएको थियो। दगुरी गई मधुकरसित राय लिइरहने समय थिएन। फेरि त्यस चित्रलाई प्रदर्शनीबाट अलग गर्ने पनि तिनीहरू चाहँदैन थिए। व्यवस्थापक मण्डलीबीच बहस चल्यो। एउटाले भनी पनि हाल्यो, लेखिदिनुहोस् न एउटा नाउँ, आखिर एब्स्ट्रयाक्ट आर्ट हो, के फरक पर्छ र। अर्कोले थप्यो, हो हो, एउटा मिल्दो शीर्षक लेखेर राखिदिनुहोस् न, समय थोरै छ। शीर्षक चाहिँ के दिने? अब व्यवस्थापक मण्डलीका सदस्यहरूबीच बहस चल्यो। एउटाले भन्यो, होइन, यो त अपूर्ण नसिद्धिएको चित्र त होइन, खोइ फ्रेम पनि त हाल्नु भएको छैन, भ्यानिस्टाकमा जतासुकै रङ्ग लतपत पारे जस्तो पो छ नि। अर्कोले भनिहाल्यो, के भन्नुभएको? उहाँका यी अनेकौँ फ्रेम नसकिएका चित्रहरू पनि त छन् नि। यहाँ हेर्नुहोस्, यहाँ यो कुनामा धुवाँ धुवाँ जस्तो बादल मडारिए जस्तो छ, त्यसै बिचबाट चारैतिर ज्योति छरिए जस्तो छ। यसले असत्यमाथि सत्यको, अन्धकारमाथि प्रकाशको औ दैत्य शक्तिमाथि दैवी शक्तिको विजय देखाउँछ। यसलाई विश्वज्योतिको शीर्षक दिए कसो होला? चन्द्रकिशोर स्वयंलाई मधुकरका एब्स्ट्रयाक्ट आर्टहरूका सफल टिप्पणीकार ठान्थ्यो। उसले सुझाउ दियो, हेर्नुहोस्, यहाँ किरणावलीको अपेक्षा कलाकारले मेघको इफेक्टलाई अधिकतर प्रमुखता दिएको बुझिन्छ। फेरि मडारिन लागेको बादल बीचबाट कहिले कालो, कहिले सेतो, कहिले रातो, रङ्गी बिरङ्गी, कहिले मधुरो, कहिले चहकिलो मेघ रुमल्ली निस्किएको जस्तो देखिन्छ। यसले मानिसभित्रको अन्तर्द्वन्द्वलाई प्रतिनिधित्व गर्छ। यहाँ मानवको भावना मडारिएको छ। कालोले ईर्ष्या द्वेष डाह, रातोले लोभ मोह र सेतोले प्रेम शान्ति र हृदयको स्वच्छताको परिचय दिन्छ। त्यसै कारण म त यसलाई आत्ममन्थनको शीर्षक दिन्छु। चन्द्रकिशोरको तर्कमा जोर थियो। चन्द्रकिशोरको सुझाव सबैलाई युक्तिसङ्गत लाग्यो। त्यसपछि त्यस शीर्षक बिनाको चित्रको नाउँ सर्वसम्मतिद्वारा आत्ममन्थन राखियो। अरू चित्रहरू साथ आत्ममन्थनले पनि ग्यालेरीमा स्थान पायो। प्रदर्शित चित्रहरूको सूची तयार भयो। बाहिर मानिसहरूको खास भिड जमेको थियो। नगरपालिका अध्यक्षको बाहुलीबाट उद्घाटन हुने भएकोले सबै उनैको प्रतीक्षामा थिए। ठिक समयमा एउटा निलो रङको मोटर तोरणहरूले सजाइएको फाटक अघि अडियो। व्यवस्थापक मण्डलीका अध्यक्ष औ कार्यकर्ताहरूले उनलाई लिएर आए। नगरपालिकाका अध्यक्षले सेतो रेशमी फिता काट्नु भएपछि कला भवनको मूल ढोका खोलियो। बाहिर भिड अधीर भई उठे तापनि निर्णायक वर्गले आफ्नो निर्णय नदिएसम्म अरू पस्न नपाउने भए। चित्रहरू श्रेणीबद्ध सजाइएका थिए। पोर्ट्रेट, ल्यान्डस्केप, स्टिल लाइफ, त्यसपछि एब्स्ट्रयाक्ट आर्टको सङ्गालो थियो। अन्य श्रेणीका चित्रहरूको जाँच गरिसकेपछि निर्णायक वर्गले एब्स्ट्रयाक्ट आर्ट ग्यालेरी निरीक्षण गर्न लागे। बाहिर भिडमा व्यग्रता बढिरहेको थियो। कुनै व्यक्ति मूल ढोका बाहिर स्वयंसेवकहरूसित ठोकाबाजी गरिरहेका थिए। तिनी भनिरहेका थिए, मलाई भित्र पस्न देऊ न, किन बाटा छेकेको हँ? एकछिनका लागि पस्न देऊ, मेरो काम हर्जा भइसक्यो। स्वयंसेवकहरू तिनलाई सम्झाइरहेका थिए।
भिडलाई थामिराख्न धौधौ परिसकेको थियो। निर्णायक वर्गले जम्मै चित्रहरूको जाँच गरिसकेपछि एब्स्ट्रयाक्ट आर्टको सङ्गालोमा प्रथम स्थान आत्ममन्थनलाई दिए। नगरपालिकाका अध्यक्षले त्यस चित्रमाथि रातो प्याज लगाइदिए। दोस्रो र तेस्रो स्थानका निमित्त निर्णय लिन बाँकी नै थियो। त्यसै समय मूल ढोका हठात खुल्यो र ढोकामा मधुकर देखा परे। तिनका पछि पछि तीन चारजना स्वयंसेवकहरू थिए। तिनी केही उत्तेजित देखिन्थे। तिनी भनिरहेका थिए, हेर्नुहोस् किशोरजी, यो के अन्याय हो? एकैछिनका निमित्त म भित्र पस्न नपाउनु? तपाईँका स्वयंसेवकहरूसित कतिचोटि अनुनय विनय गरे, मेरो कामै रोकियो। मलाई एकछिनका निमित्त भित्र पस्न देऊ न भने किन सुन्थे र? केही लज्जित झैँ भएर चन्द्रकिशोरले क्षमा याचना गर्दै भन्यो, क्षमा गर्नुहोस् मधुकरजी, यिनीहरूले तपाईँलाई चिनेनन्। यिनीहरूको धृष्टताका निमित्त म लज्जित छु। म स्वयं तपाईँसित क्षमा याचना गरिरहेछु। भन्नुहोस्, तपाईँको काम कसरी रोकिन गयो? मधुकर बोलेनन्। उसको ध्यान ग्यालेरीमा सजाइएका चित्रहरूमाथि थियो। एकैचोटि ती चित्रहरूलाई सरसरी हेर्दै तिनी वारीदेखि पारी पुगे र आफ्ना चित्रहरूको सङ्गालो अघि टक्क अडिए। प्रथम स्थान पाएको त्यस भेनिस्टाकको काठलाई ग्यालेरीबाट तिनले झिके र काखीमुनि च्यापी लुरुलुरु बाहिर लागे। एकछिन चकमन्नता छायो। के भइरहेछ कसैले सोच्नसम्म पनि पाएन। त्यसपछि एक्कासी हाहाकार भयो। चन्द्रकिशोर दगुर्दै गएर मधुकरको बाटो छेक्दै भन्न लागे, मधुकरजी, मधुकरजी, यो के गर्न लाग्नुभएको? तपाईँको यस चित्रलाई त प्रथम स्थान प्राप्त भएको छ। तपाईँ जस्ता महान कलाकारका कृतिहरूलाई अन्य दर्शकवर्गले पनि हेर्न पाउनुपर्छ। किन हतारिनुहुन्छ? प्रदर्शनी शेष भएपछि म स्वयं यी चित्रहरूलाई लिएर आउनेछु। मधुकर छक्क परे झैँ गरी सबैको अनुहार हेरिरहे। त्यसपछि तिनले भने, हेर्नुहोस्, मैले त तपाईँहरूलाई मेरा चित्रहरू पो छानेर लैजानुहोस् भनेको थिएँ, तर मेरो काम हर्जा गराउनुहोस् त भनेको थिइनँ। यो भ्यानिस्टाकको बोर्ड कसले उठाएर यहाँ ल्यायो? अर्काको काम यसरी हर्जा गरिदिनुहुन्छ? मैले रङ्गको कुच्ची पुछ्ने, कुच्ची सफा गर्ने गरेको यो भ्यानिस्ट्याकको टुक्रा हो, यहाँ कसरी आयो? सबै अवाक भए। निर्णायक वर्ग, व्यवस्थापक, मण्डलीका कार्यकर्ताहरू सबै एकअर्काको अनुहार हेर्न लागे। कसैको मुखबाट एक शब्द पनि फुटेन, मानौ त्यहाँ भर्खरै भुइँचालो गएको छ। त्यही बोर्ड काखीमुनि च्यापी मधुकर भने उत्तरको सम्म प्रतीक्षा नगरी हेर्दा हेर्दै ढोका बाहिर ओझल भए।